सन्धान गर्नको लागि कोही आउनुहुन्छ भने यो छाबुक खानेपानीलाई चाहिँ हामी तपाईँहरूलाई एकदम काम लाउन रेडी छौँ। ल।
लौ न हर्कजी, हाम्रो पानी बिग्रो, हजुर आएर बनाइदिनु पर्यो हर्कजी।
है, यहीँ त आयो फेरि पानी। Hello guys, good morning, welcome to my new vlog. तो गाइज, मधुरो मधुरो दिन, वरिपरि कुहिरो, अलिक टाढा गएर भने मेरो अनुहार पनि देखिँदैन।
वर्कर्स।
हामी चाहिँ, मैले भनेको थिएँ नि, जति सुविधा हो मान्छेलाई त्यति दुविधा। छाबुकको पानी घरमा छ तर गाग्रीमा हुँदैन, घरभित्र गाग्रीमा हुँदैन, पानी बोकेर खानुपर्छ ट्याङ्की ढाडादेखि। अस्ति भनेको थिएँ नि मैले, हो त्यो पानी बनाउनको लागि हामी जाँदैछौँ। अब हामी तिनजना आउनुहुन्छ, अङ्कल, दिपक भाइ अनि म। आज दिन त बियो त फेरि हामी चाहिँ कहाँ जाँदैछौँ भने जुकाघारीमा। म तपाईँहरूलाई सम्पूर्ण कम्प्लिमेन्टली भिडियो देखाउँछु। देख्न सक्नुहुन्छ तपाईँहरू मौसमी कहीँ वार पार वरिपरि केही पनि यति दामी मौसम छ नि। स्याल स्याल यताउति आयो भने चाहिँ कुखुरा टप्काइ नै हाल्यो है। तपाईँहरूले यति चाहिँ विचार गर्नु।
हाम्रो रोडमा चाहिँ ठाउँ ठाउँमा सपिङ हुँदैछ भन्ने।
रोडमा सपिङ भइरहेछ, यहीँ सपिङ। ल ल अठार हिँड्छ त। जुका डह्रो लाग्छ, जुका डह्रो लाग्छ, त्यही भएर नि त है। यस्तो लुगा लगाएर। कताबाट आइ यस्तो बाइक आएको देखिँदैन। पानी आयो त, पानीको हालत।
जङ्गलमा के गर्नुभएको?
हेर पानी यहाँ चाहिँ बरु छ, त्यहाँ नालामा छैन। गाठे गाह्रो बनाएको त पानी। आयो आयो आयो। पानी कहाँ बिग्रियो पत्तै लाउनु सकिएन। यसको लागि त इन्जिनियर ल्याएर मेटल डिटेक्ट मेसिन ल्याएर हान्नुपर्छ कि क्या?
प्लास्टिक डिटेक्टर हो।
Plastic detector.
ए, वाटर डिटेक्टर।
हो, वाटर डिटेक्टर कहाँसम्म आएको छ भनेर। हजुर, केमा? पाइपमा होइन हौ, कहाँ ऊ त्यो चाहिँ हाल्नुपर्छ के अरे, ऊ के उल्टाला, उनीको पात उल्टा ल्याउ जान्छ नि त होइन। कहाँ खुसिएको छ यो, खै क्या हो क्या हो, यता कता खुसिएको छ फेरि देखिँदैन। यस्तो छ दिन, कहाँ खुसियो कहाँ खुसियो पत्तै लाउन नसकेर है टेरिकाले। यहाँ र एउटा गसेट ल त अठार।
यता यता।
जोडेको खुस्काउँ खुस्काउनु है। यहीँ त आयो फेरि पानी।
आएकै पो रहेन र उतैबाट। अहिले आएको छैन, एक थोपै छैन।
अँ, त्यही माथि खुसियाएर चाहिँ होला न त छैन। जोडिदिउँ कि त्यति छोडिदिउँ? छाबुको पानी, हामीले खाने छाबुकको पानी यत्रो छ यहाँ त, यत्रो ठाउँमा कहिले पुग्ने यो? यो खुल्लै छोडिदिएँ मैले। हर्क साम्पाङ बोलायो भने चाहिँ बन्छ कि फेरि।
यहाँ हर्क साम्पाङको टिल त्यो जुन थियो नि, I have a more more been I have a more been them सेल्फवाला त केटी हो त बोलायो भने चाहिँ एकै ताना बन्छ नि फेरि।
अझै माथि राख, अझै माथि बना। I have many प्रुफवाला के।
ए, many proof चाहिँ
I have a many प्रुफवाला केटी अनि हर्क साम्पाङ सन्धान गर्नको लागि कोही आउनुहुन्छ भने यो छाबुक खानेपानीलाई चाहिँ हामी तपाईँहरूलाई एकदम काम लाउन रेडी छौँ। ल, को को हुनुहुन्छ please come here, I have a many प्रुफवाला। यहाँ चाहिँ अलिअलि आउला जस्तो गर्दैछ, हावा आइरहेछ होइन त।
मोबाइलमा हामीलाई।
यो छाबिराङ खोला हो यो। यहाँबाट उँभो गएपछि अब जुकै जुका लाग्छ। माथि अब तिन चारजना जानु भएको छ भन्ने सुनिएछ होइन। त्यहाँ माथि छ मुहान चाहिँ छाबुक भन्ने ठाउँमा। अनि यो त्यहाँको पानी हो, तर यो खोइ के भएर बिग्रिरहेको छ। यो एक वर्ष चाहिँ भयो बिग्रिन थालेको, 2-3 वर्ष चाहिँ राम्रै आयो, त्यसपछि यो बिग्रिन थाल्यो। हर्क साम्पाङ जिन्दाबाद।
लौ न हर्कजी, हाम्रो पानी बिग्रो, हजुर आएर बनाइदिनु पर्यो हर्कजी।
पानी बनाउनु गई आई, खाना खाई एकछिन बसेर एकछिन ढल्किरहेको थिएँ। अनि फेरि यहाँनिर हाम्रोमा आलु थियो यहाँ राखेको, देख्न सक्नुहुन्छ आलु। अब यो आलु कुहिएछ है, आलु कुहेर गाइस, आलु कुहेर हेर्दै ए सब आलु कुहेछ। एउटा आलु कुह्यो भने सबैलाई कुहाउँछ भन्छ नि, त्यस्तै। कस्तो केरा लाग्छ भने जोतुवा केरा लाग्छ, जोतेको जोतै जोतेको जोतै पारेर। अनि आलु त खतरा खतरा खाने यहाँ फेरि। इस आलु यसलाई सुरक्षित राख्ने काम भइरहेछ अहिले। शुद्ध अर्ग्यानिक झप्री केरा, यसको नाम चाहिँ झप्री केरा हो। पाएर ल्याइहालेको किनेर झ्याप्प। अनि केरा प्लस दही चिउरा अहिलेको मेरो खाजा, दही चिउरा केरा चिनी, दही चिउरा फिनिस्ड। मौसम त पुरै फुल्लिएको फुल्लिएको गर्छ त, के भयो मौसम पुरै ढाडिएको ढाडी।
ढसी रोडतिर यसो हिँड्दाखेरि पनि अघि भिडियोमा देखिहाल्नु होला, पुरै क्या त गाडीहरू कसरी कुद्छ क्या त्यहाँ, पुरै एक्सिडेन्टै हुन्छ जस्तो देख्दै देख्दैन केही, कसरी कुदाउँछ ड्राइभरहरूले, हैट मान्नै पर्छ। यहाँनिर आलु उसिन्न आँटेको खाजाको लागि। वास्तवमा भन्ने हो भने यसरी यो चुलामा अगेनामा आगो बाल्नु काम चाहिँ सबभन्दा झन्झटिलो काम लाग्छ मलाई। स्यालको चोकर, ओ स्यालको चोकर के गर्छ अरे यो, के गर्छ अरे यो?
कस्तो के गर्छ सुन्दैन यस्तो कान।
फेरि भन्नु न, एउटा मगेला च्याक च्याक च्याक। स्याल छ स्याल। खै यो रोटी देखाउनु त, रोटीको केही विशेष बताइदिनु त बाउ।
भनेको म चाहिँ पक्किनँ भनेर
यो चाहिएको के गरी समात्नु भएको यहाँ डढिसक्यो
खै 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 एउटा खाऊँ न।
सानोलाई।
यो रोटीको विशेष बताइदिनु त बाउ, यो के के छ यसमा?
काहीँ रहेछ, सबै खाँदैछ कि यसमा। यो गहुँको पिठो छ, फापरको पिठो छ, अन्डा छ, बदाम छ, आलु छ, नुन छ, चिनी छ, हरेक चिज छ, शरीरलाई चाहिने तत्त्व।
भयो जति सब कुरो छ यहाँ।
अक्कबरी परेन जस्तो। डढेको पनि छ।
डढेको पनि छ तर केही हुँदैन, एकदम राम्रो छ।
अक्कबरी परेको।
यो महाको स्याल हो फेरि यो स्याल। त गाइस तपाईँहरू बिहान देखिहाल्नु नै भयो होला, हामी पानी बनाउनु गएको थियौँ। घरमा पानी त छँदै छैन नै, अनि त्यही भएर पानी लिन जाँदैछौँ हामी। फाइनली बचपनको यादहरू जोडिएको एकदम हाम्रो प्यारा सा नन्ना सा मुन्ना सा चुम्मा सा मुम्मा अम्मा सा सबै अनलिमिटेड धारामा आइसक्यौँ। अनि अब पानी भएर लिएर गएर आजको भ्लग चाहिँ यतैतिर अन्तिम गरिदिन चाहन्छु। के कस्तो लाग्यो यो भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, च्यानल नयाँ छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much for watching.